मसँग यसको पेपर छैन। अनि अर्को चाहिँ मबाट त्यो रत्नबागभन्दा छेउमा मैले चाहिँ तपाईँको यतापट्टि कट्नु हुँदैन भने थाहा थिएन। म चाहिँ त्यो यतापट्टि तपाईँको त्यो के अरे गल्ती गरेँ, मैले गल्ती गरेँ, म स्वीकार गर्छु।
तपाईँ पहिला नम्बर देखाएर लाउनुहोस्।
मैले हिजो
नम्बर आइसकेको छ कि बिल किनेको बिल कहाँ छ दिनुहोस् त?
किनेको बिलको फोटो हेर्नुहोस् न। हजुर, स्कुटर हो सर।
नम्बर।
हजुर, हजुरले के भन्नुभयो मलाई? यो त मैले बनाउन मिल्छ, भिडियो त मिल्छ, मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, भिडियो बनाउन मिल्छ।
बस्नु पछाडि बस्नु।
म डकुमेन्ट छैन, मेरो नयाँ स्कुटर हो, मैले भनिसकेँ, सरलाई नि भनिसकेँ, मेरो स्कुटर नयाँ हो, मसँग यसको बिल छ, म बिलको फोटो लिन्छु, मसँग लाइसेन्स छ, लाइसेन्स पनि फोटो निकाल्छु है 2 मिनटमा।
यता कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्, उसको कुरो नसुन्नु, मेरो कुरो सुन्नुहोस्।
हजुर
हजुरको लाइसेन्स छ भने फोटो देखाइदिनुहोस्, हजुर चलाएर जानुहोस् होइन।
हजुर
नत्र एउटा प्रोटोकल अनुसार हजुरको गाडीको डकुमेन्ट नभए होला ट्राफिक प्रहरीले हजुरको गाडी अफिसमा लग्दाखेरि चाहिँ हजुरलाई चलाउनु दिने अथोरिटी हुँदैन।
हजुर हजुर, मसँग लाइसेन्सको फोटो भयो भने हुन्छ, म मगाउँछु है सर, एकछिन एकछिन 2 मिनट कुर्नुहोस्।
फोटो देखाउनु। त्यो हामीले नियन्त्रण लगिसक्यो, हजुरको डकुमेन्ट नभएको खण्डमा हामीले लिँदाखेरि हजुर पछाडि बस्ने हो, ट्राफिक प्रहरीले नै चलाउँछ क्या, प्रहरीले नै चलाएर लग्छ। हजुरको लाइसेन्स कुनै पनि छैन त हजुरसँग लाइसेन्स छ भन्ने के आधार भयो त? फोटो पनि छैन, फोटो छैन भन्नु कुनै दुर्घटना भयो भने चाहिँ ट्राफिक प्रहरी बसेको गाडीमा दुर्घटना भयो भन्ने हुन्छ नि त।
त्यो पनि
त्यसरी बुझ्नु कि हजुरको फोटो भइसक्यो भने चाहिँ तपाईँको लाइसेन्स त आफ्नो लाइसेन्स भइसक्यो नि त।
अभी बोल रहे भाई, और मैं जाके उधर जाके एक चीट काट के आते हैं, चीट फाइन लेके उधर मैं ऑफिस ही जाना पड़ेगा, क्योंकि नया गाड़ी है। आपको वो फोटो वोटो में तो वो मेरे बिल, इसका नया बिल है, बिल बुक नहीं आया अभी तक।
बिल बुक नहीं आया मतलब?
बिल बुक मतलब एक वो बिल बुक होता है ना, आपका जैसा पासपोर्ट है ना, वैसा बिल बुक आता है नेपाल में, तो वो मेरे पास नहीं है अभी। वो नया का अभी 2-4 दिन टाइम लगेगा आने में।
उसमें तुम्हारा क्या गलती?
हाँ, मेरा गलती नहीं है, मेरा गलती ऐसे यही हो गया कि मैं वो जो खरीदा था ना, वो बिल इतना लंबा था, बिल इतना बड़ा था, वो डाल के नहीं आया मैं अंदर, तो यही मेरा गलती हो गया।
तो ऑनलाइन मंगवा सकते हो, फोटो नहीं मंगवा सकते क्या?
फोटो तो मंगा सकते हैं उसका।
ई सेवा छ भने त ब्याङ्क त भएन, ई सेवा नै चाहियो।
हजुर, ब्याङ्क छ मसँग। ई सेवाबाटै पे गर्नु पर्यो?
ई सेवा खल्ती भयो नि भयो।
हजुरले पे गर्न मिल्दैन मेरोबाट ई सेवाबाट?
त्यो त मिल्दैन।
कोहीसँग ई सेवामा 500 रुपियाँ छ भने पे गरिदिनु न म हजुरलाई 500 रुपियाँ क्यास।
अरू कोहीसँग छ भने अरूलाई 505 रुपियाँ गरिदिन लाग्छ।
अनि रेल लाइनमा पर्नु भएको रहेछ नि त सानेपामा। नागरिक एप छ?
छैन मसँग।
नागरिक एपबाट काटेर यसको 500 रुपियाँ तिर्नुपर्छ अनि यसको 500 1000 रुपियाँ तिर्नुपर्छ।
पहिला हजुरको नागरिक
हुन्छ हुन्छ म्याम, म बाहिर गएर आएको हो क्या, म आएको 2 दिन पनि भएको छैन क्या, हिजो स्कुटर किनेको।
कति सालमा रहेछ त्यो पऱ्यो?
81 सालमा।
2081 सालमा हजुर फाइन गर्नुभएको रहेछ सानेपा।
म त्यो पनि थाहा छैन सर म।
रेड लाइटमा हजुर चाहिँ गर्नुभएको रहेछ, त्यसलाई केला नारीमा हजुरको फाइन काटेको छ, त्यो देखिहाल्छ क्या कम्प्युटरमा।
हजुर
त्यही भएर मैले अघि हजुरलाई भने नि, कम्प्युटर टप्पै देखिन्छ।
हजुर,
यो एकचोटि हो भने 500, दोस्रो पटक भने 1000, तेस्रो भने 1500।
1000, हजुर, 15,
मैले अघि नै त्यहाँ बाटोमा भनेको थिएँ नि, हजुरको रेड लाइटको यहाँ देखियो नि त। अहिले रेड लाइटमा परेको भए चाहिँ तपाईँको 1000 हुन्थ्यो क्या, अहिले 1500 तिर्नु पर्थ्यो हजुरले, तिर्नु पर्थ्यो।
हजुर हजुर, 1500 रुपियाँ तिर्नु पर्थ्यो।
अहिले चाहिँ हजुरको अर्को कसुर भयो नि त, नम्बर प्लेट नराखेको भएर उताको 500 यताको 500 गरेर 1000मा।
हजुर हजुर, 1000 तिर्नु पऱ्यो होइन?
अब नेक्स्ट टाइम नम्बर प्लेट अथवा रेड लाइटमा पर्नु भने हजुर अटोमेटिक 1000 हुन्छ है त्यता।
बुझेँ मैले।
के जान्नु पर्यो? स्टेटमेन्ट परेन हजुर, यो नम्बर राखेर तिरिसक्नु होइन, तिरिसक्यो भने त।